खनजोतै नगरिकन मकै खेती, जहाँ धेरैभन्दा धेरै आम्दानी लिनका लागि प्रविधिको खोजी तपाईले गर्दै हुनुहुन्छ कि छैन? निकै ठुलो लागतले मात्रै उत्पादन लिइराख्नु भएको छ, जसको कारणले गर्दा तपाईको उत्पादन लागत बढ्न जान्छ र आम्दानी कम भइरहेको छ। यस्तो अवस्थामा तपाईले परिश्रम खर्च कम गरेर मकै उत्पादन कसरी गर्न सकिन्छ, आजको भिडियोमा विशेष चर्चा मात्रै होइन, जिरो खनजोतमा गरिएको मकैमा लागेको फल समेत तपाईहरुलाई देखाउनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आज जिरो खनजोतमा सञ्चालन गरिएको व्यावसायिक मकै खेतीमा धेरै कृषकहरूले अनुगमन भ्रमण पनि गरिराख्नु भएको छ। प्रत्यक्ष उहाँहरूसँगको कुराकानी समेत आजको भिडियोमा तपाईहरुका लागि स्वागत छ।
नमस्कार, मेरो नाम लोकनाथ मिश्र, बिर्तामोड नगरपालिका वार्ड नम्बर 8, ज्योतिनगर टोलमा हो।
हजुर,
आज हामी यसो हजुरहरूले बिना खनजोत मकैबारी यसो गरेका छ किसानहरूले भनेर सुनेको थियो, सुन्नमा मात्रै पाएका थियौँ। आज चाहिँ हेरौँ प्रत्यक्ष भनेर यहाँ भेला भएका छौँ।
यहाँ तपाईँले अहिले के देख्दै हुनुहुन्छ? यो बाँझोमै रोपेको हो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
होइन भन्दा अब बाँझै छ, तर धानका जरा उखेल्दा खोज्दा पाइन्छ, तर अब मकै फलै हेर्दा हामीले दुई ताल जोतेको तिन ताल गोडेको भन्दा राम्रो छ। अब के भन्नु यसलाई?
राम्रो लागेको छ घोगा।
हजुर, लागेको छैन।
विगतमा तपाईँले सुन्नु भएको थियो कि थिएन यो जिरो खनजोतमा पनि मकै हुन्छ, खनजोतै नगरिकन हुन्छ भन्ने तपाईँलाई विश्वास लाग्यो त आज हेर्दा?
तोरी बाली चाहिँ जिरो खनजोतमा बाँझामा हानेको भन्ने कुरा सुनेको थियो र अलिअलि देखाएको थियो। यो मकैमा त यो पहिलो पटक हो।
नमस्कार, म यज्ञराज श्रेष्ठ, बिर्तामोड 9मा बस्छु र म चाहिँ कृषकै भन्न चाहन्छु, किनभने व्यवसाय कृषि छ।
हजुर। हजुर, हजुरले चाहिँ खनजोत बेगर व्यावसायिक खेती गरिराख्नु भएको छ अहिले, होइन?
हजुर।
खनजोत बेगर पनि सम्भव छ?
सम्भव रहेछ भन्ने चाहिँ प्रमाण यी नै हुन्, किनभने प्रत्यक्ष देखिरहेछ।
हजुर। हजुर।
यो चाहिँ एकदम बाँझो, हेर्नु न, यो पराल त्यसै छ।
हजुर।
यहाँ तल खेतमा यी एकदम मकै एकदम दह्रो छ र चाहिँ एकदम बाँझैमा रोपेको मकै हो यो।
बाँझोमा।
बाँझोमा।
यो तपाईँले बाँझो खेतमा चाहिँ मकै खेती गर्नुभएको छ, अहिले कति क्षेत्रफलमा गर्नुभएको छ हजुरले?
यो अहिले चाहिँ अब समग्रमा विस्तारित रूपमा भन्नुपर्दा यो चाहिँ कृषि ज्ञान केन्द्र झापाले दिएको कार्यक्रम हो।
हजुर।
र उहाँको कार्यक्रम अनुसार चाहिँ 5-5 कट्ठाको लट हुँदो रहेछ। मैले चाहिँ 2 लट गरेको छु, 2 लटमा 10 कट्ठामा छ।
हजुर, 10 कट्ठामा। 10 कट्ठामा। साथीहरू, आज हामी विशेष गरी यो जिरो खनजोतमा चाहिँ फल लाग्दै गरेको मकैको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ खनजोतै नगरिकन रोपेको मकैको घोगा चाहिँ यसरी लागिसकेको छ साथीहरू। धेरैजना कृषकहरू चाहिँ अनुगमनमा आउनु भएको छ।
एउटा मात्रै होइन, प्रत्येकमा यस्तो छ।
ल हेर्नुहोस्, यस्तो राम्रोसँग चाहिँ लागेको छ साथीहरू।
एकदम दामी।
केही दिन अगाडि साथीहरू हामीले चाहिँ जिरो खनजोतमा लगाएको मकैको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी पनि गराएका थियौँ। आज चाहिँ कस्तो भएको छ भनेर हामी फेरि हेर्न भनेर आएका छौँ र यसरी दुईटा घोगासम्म चाहिँ चेपेर यसरी लागिसकेको छ। हार्दिक स्वागत छ हजुरलाई।
नमस्कार, यहाँ मेरो नाम चाहिँ गोविन्द गौतम हो। मेरो घर बिर्तामोड नगरपालिका वडा नम्बर 8। पटक पटक गरेर यो अस्तिदेखि मैले हेरिराखेको छु र मकै बाली राम्रो पनि हुँदो रहेछ। अब खनजोत गरेर गरेको भन्दा अझ राम्रो छ। यहाँ डबल डबल घोगाहरू लागिराखेको अवस्था छ र यसले गर्दा हामी कृषकहरूलाई यस्तो खालको प्रविधिले चाहिँ भोलिका दिनमा लागत पनि घटाउने अनि अलिकति आम्दानी बढाउने खालको कुरा हुन्छ भनेर यसलाई मैले पहिलेदेखि नै चासोपूर्वक हेरिराखेको छु।
हामीले विगतमा चाहिँ जिरो खनजोतमा खेती गरेका छैनौँ। हाम्रो प्र्याक्टिस भनेको चाहिँ खनजोत गरेर गोडमेल गर्ने नै छ र यो जिरो खनजोतबाट पनि मकै खेती हुन्छ भन्ने एउटा उदाहरण तपाईँहरूले पाउँदै गर्दा कृषिका लागि यसले कस्तो सहयोग पुर्याउँछ भन्ने अपेक्षा गर्न सकिन्छ?
हो। यो पहिलोपल्ट अब यो यसपालि कृषि ज्ञान केन्द्र झापाले यहाँ बिर्तामोड नगरपालिका वडा नम्बर 9 र बाह्रदशी गाउँपालिकामा जिरो खनजोतबाट गरेको मकैहरू अनि बाह्रदशी गाउँपालिकाको पनि अब हामीले हेर्न चाहिँ पाएका छैनौँ, तर भिडियोहरूमा हेर्दा त्यहाँको अझ राम्रो देखिएको छ होइन। त्यसो हुँदाखेरि यसबाट हुँदो रहेछ भन्ने हामी कृषकहरूले सबैले अनुभव गरेका छौँ।
हवस् त, धन्यवाद हजुरलाई। हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम चिरञ्जीवी पौडेल हो।
मेरो घर बिर्तामोड नगरपालिका वार्ड नम्बर 8 अर्चना पर्छ।
हजुर, खनजोतै नगरिकन मकै खेती सम्भव हुँदो रहेछ, हजुरलाई कस्तो लागिरहेछ?
मलाई त सुन्दा पनि पहिले त आश्चर्य लाग्यो, किनभने हाम्रा बाबु बाजे पुर्खाहरूले अहिलेसम्म यसरी गरेका देखा सुनेको थिएन र 3पल्ट 4पल्ट जोतेर मात्रै बाली लगाउने चलनबाट हुर्केर यो अवस्था आइपुग्यो।
हजुर हजुर हजुर।
तर यो सुन्दाखेरि मलाई आश्चर्य लाग्यो र मलाई यो ठाउँमा कति बेला पुगौँ भन्ने भइरहेको थियो।
हजुर। हजुर।
आज अवसर मिल्यो र यो ठाउँमा आएर हेरेँ मैले।
हजुर।
र यहीँ सिमानामा तल्लो गरामा 2-3 पल्ट खनजोत गरेर अनि 2 पल्ट गोडेर बनाएको मकै र अब यहाँ एकपल्ट पनि खनजोत नगरिकन लगाएको मकैमा केही पनि अन्तर मैले भेटाइनँ।
हजुर। हजुर। हजुर।
यहाँ म पनि गर्छु।
कसरी गर्दै हुनुहुन्छ अहिलेसम्म तपाईँले खेती?
म त परम्परागत जिजुबाजेहरूले जसरी सिकाए त्यसै गरी नै गरिरहेको छु अहिलेसम्म।
हजुर।
किन त्यसरी हेर्दा त मैले एकपल्ट जस्तो 1 बिघा जग्गा जोत्नु पऱ्यो भनेदेखि करिब 4000 रुपियाँ मैले खर्च गर्नुपर्छ।
हजुर। हजुर।
अब अर्कोपल्ट जोतेर मात्रै त्यसलाई लगाइन्छ, मोटामोटी 8000 रुपियाँ खर्च गरेको अवस्था मात्रै अब त्यो यहाँ हाम्रो मकै बालीको सुरुवात हुन्छ।
हजुर।
तर यहाँ त एकपल्ट पनि नजोत्दाखेरि त्यो 8000 बचेको कुराहरू मैले देखेँ।
हजुर।
अब किसानको लागि त पूर्ण सहयोगै हो यो।
हजुर।
र अर्को कुरा के त भन्दाखेरि हामीहरूले ती स्रोत साधनहरू पनि खोजिरहनु नपर्ने, कसले ल्याएर जोतिदिन्छ, कसरी जोतौँ भन्ने कुराहरूको टेन्सन पनि नहुने, आफ्नो स्वेच्छाले जति बेला मनपर्छ त्यति बेला ल्याएर बाली लगाउन पनि पाइने अवस्था चाहिँ मैले देखेँ।
हजुर। हजुर।
त्यसैले यो साह्रै राम्रो लाग्यो मलाई। र यो पटक पटक जोतेर अनि खनेर त्यसलाई गोडमेल गरेर लगाएको बालीभन्दा यो निकै खँदिलो मैले दाना भेटाइरहेको छु यसभित्र।
फर्केर भन्नु। हजुर।
अर्को भन्दा यसमा निकै खँदिलो छ।
हजुर।
त्यो न यसको खोस्टा पातलो भएर खँदिलो देखिएको छ, न कुन आधारले हो, यो निकै खँदिलो खँदिलो चाहिँ यो घोगाहरू चाहिँ मैले भेटाइराखेको छु यहाँ।
हजुर। हजुर। हजुर।
र यसमा पक्कै पनि भित्र दानाहरू राम्रो लागेको छ र यो प्रविधि साह्रै मन पर्यो मलाई।
हजुर। हजुर।
र अब सायद आगामी वर्ष म यो प्रविधिलाई अपनाउने योजना बनाउँदैछु।
हस् त, धन्यवाद हजुर। स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम लक्ष्मीप्रसाद नेउपाने, बिर्तामोड नगरपालिका वार्ड नम्बर 8, ज्योतिनगर टोल पर्छ। हजुर,
हजुर, यो खेतीमा अनुगमन गर्दै गर्दा हजुरलाई कस्तो लागिरहेछ?
मैले यो सुनेको थिएँ, यो पहिला रोपेको टाइममा पनि हाम्रो साथीहरूले भिडियो बनाएर हामीले त्यस्तै अब फेसबुक मार्फत हेरेका थियौँ। त्यति बेला अब यो हो कि होइन भने जस्तो पत्यार लागेको थिएन। अब यहाँ आइपुग्न चाहिँ एकदम हतार लागिरहेको थियो। आज हामी त्यस्तै कारणवश आइपुग्यो। यो हेर्दाखेरि एकदमै राम्रो छ। घोगा त्यो खनजोत गरेको भन्दा यो फरक छ। खनजोत दुई तीनपल्ट खनेको जोतेको माटोमा भन्दा यो घोगाहरू दर्बिलो लागेको छ, राम्रो छ माटो। यहाँ घोगाहरू पुष्ट लागिरहेको छ, भित्र दानाहरू राम्रो लागेको छ। त्यति फरक परेको छैन, खनजोत गरेको र नगरेकोमा त्यति फरक छैन, त्यस्तै अनुभव छ मेरो। अब यसमा लागत चाहिँ अब स्वभावैले कम भइहाल्यो। यसमा अब लागत त जिरो नै भयो। यसमा अब पुरै बाँझोमै मकै रोपेर फलाउन सक्दाखेरि लागत जिरो छ। अब मकै राम्ररी फलिदिँदाखेरि यसमा पुरै फाइदै फाइदा जस्तो मैले यहाँ महसुस गरेको छु। पक्कै पनि त्यो खनजोत गरेको र नगरेकोमा फरक छैन। मकै उत्तिकै फलिराखेको छ, घोगा राम्रो लागेको छ, दर्बिलो मोटा घोगाहरू लागेका छन्, कतै कतै दुईवटा घोगाहरू पनि लागेका छन् एउटै बोटमा।
हजुर,
त्यसो भएको हुनाले अब आगामी दिनहरूमा म पनि यो प्रविधि अपनाउने निर्णयमा पुगेको छु। हजुर
जिरो खनजोतको मकै खेती बालीमा तपाईँ आउँदै गर्दा तमाम कृषकका लागि जिरो खनजोतका विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामीले यो समस्त कृषक यहाँ भिडियो हेर्ने साथीभाइहरूले यो जिरो खनजोत नै अपनाए पनि हुने रहेछ। विश्वास गरेर यसैलाई हामीले अपनाउँदाखेरि हामीले कुनै नोक्सान बेहोर्नु नपर्ने रहेछ भन्ने खालको चाहिँ मैले सम्पूर्ण दर्शक साथीहरूलाई त्यही विश्वास दिलाउन चाहन्छु।
मलाई आशा छ जिरो खनजोतमा तपाईँले पनि यो भिडियो हेरिसके पछाडि आगामी दिनमा व्यावसायिक मकै खेती गर्नुहुनेछ। मकै खेती लगाउनका लागि खनजोत गर्ने खर्च, तपाईँले लगाउने जनका लागि गर्ने खर्च, मलजलमा गर्ने खर्च र सिँचाइका लागि जुन झन्झट बिहोरिराख्नु भएको छ त्यो झन्झट समेत नहुने गरी उत्पादन लागत घटाएर प्रशस्त मकै फलाउने र आम्दानी वृद्धि गर्ने यो प्रविधि अपनाउनु हुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँसँग पनि यस्तै प्रकारको कुनै नयाँ जानकारी भएमा कमेन्टमा उल्लेख गर्नुहोला।
यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि, जय पशु।